दिल्ली नजिक फरीदाबादमा मदिरा सेवनपछि दुई नेपाली बीच झगडा, एक नेपालीद्वारा अर्का नेपालीको चाकु प्रहार गरी हत्या। भारतमा रोजगारीका लागि गएका नेपालीहरू बीच मदिरा सेवनका कारण गम्भीर घटना भइरहेका बेला हरियाणाको फरीदाबाद जिल्लामा फेरि एक दुखद घटना सार्वजनिक भएको छ। मदिरा सेवनकै क्रममा भएको सामान्य विवादले उग्र रूप लिँदा एक नेपाली युवकको चाकु प्रहारबाट मृत्यु भएको छ। घटनामा संलग्न अभियुक्त नेपालीलाई पुलिसले पक्राउ गरेको छ। प्राप्त जानकारीका अनुसार फरीदाबाद जिल्लाको अजरोन्दा गाउँमा मंगलबार राति मदिरा सेवनका क्रममा भएको भनाभनपछि भीम कुँवर छेत्री नामका नेपाली युवकको हत्या भएको हो। मृतक भीम कुँवर मूल रूपमा नेपालको बासिन्दा भएको र भारतमा गाडी चालकको रूपमा काम गर्दै आएका थिए। घटनामा संलग्न अभियुक्तको पहिचान भीम थापाका रूपमा भएको छ। उनी पनि नेपालकै बासिन्दा हुन् र अजरोन्दा गाउँमै आफ्नी श्रीमतीसँग बस्दै मासु पसलमा मासु काट्ने काम गर्दै आएका थिए। निग्ला सैनी टुर्स एन्ड ट्राभल्सको कार सवारी दिल्ली एनसीआर महेन्द्रनगर धनगढी। दिल्ली एनसीआरबाट दैनिक रूपमा महेन्द्रनगर र धनगढी बोर्डरसम्म यात्रा गर्न हामीलाई सम्झिनुहोस्। राजेश बोहरा, भारत सम्पर्क नम्बर 9811854551, 9810834551 र नेपाल सम्पर्क नम्बर +977 9822720859। एकपटक सेवाको मौका अवश्य दिनुहोस्। दुवैबीच पहिलेदेखि राम्रो मित्रता रहेको र उनीहरू प्राय एक अर्काको कोठामा भेटघाट गरी सँगै खाना पिउना गर्ने र मदिरा सेवन पनि गर्ने गरेको स्थानीयले बताएका छन्। पुलिसका अनुसार मंगलबार राति मृतक भीम कुँवर छेत्री आफ्नो अर्को साथी राजुसँगै भीम थापाको कोठामा पुगेका थिए। त्यहाँ तिनैजना बसेर मदिरा सेवन गरिरहेका थिए। केही समयपछि मदिरा सकिएपछि पुनः मदिरा ल्याउने विषयमा थापा र कुँवर बीच विवाद सुरु भयो। विवाद चर्किँदै जाँदा नसाले मातेका भीम कुँवरले रिसको आवेगमा भीम थापालाई थप्पड प्रहार गरेको पुलिसको भनाइ छ। थप्पड प्रहार भएपछि अत्यन्तै आक्रोश भएका भीम थापाले आफ्नो होस गुमाएर कोठाभित्रबाट तरकारी काट्ने चाकु लिएर बाहिर आए। त्यसपछि उनले भीम कुँवरको छातीमा चाकु प्रहार गरेका हुन्। गम्भीर रूपमा घाइते भएका भीम कुँवरलाई तत्काल अस्पताल लगिएको थियो, तर उपचारका क्रममा डाक्टरहरूले उनलाई मृत घोषणा गरेका थिए। घटनाबारे जानकारी पाए लगत्तै पुलिस टोली घटनास्थलमा पुगेर स्थितिको अनुगमन गरेको थियो। फरीदाबादका थाना प्रभारी रणवीर सिंहका अनुसार आरोपी भीम थापालाई पक्राउ गरी आवश्यक कानुनी प्रक्रिया अघि बढाइएको छ। मृतकको शवलाई पोस्टमार्टमका लागि पठाइएको छ भने घटना सम्बन्धी थप अनुसन्धान भइरहेको पुलिसले जनाएको छ। यो घटनाले भारतमा रोजगारीका लागि गएका नेपालीहरूबीच मदिरा सेवनका कारण बढ्दो हिंसा र असुरक्षाप्रति गम्भीर चिन्ता उत्पन्न गरेको छ। सामान्य विवादले ज्यानै जाने अवस्था हुनु दुखद र चिन्ताजनक भएको स्थानीयहरू बताउँछन्।